मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। भूतगणादिसेवितं कपीत।
भूता ये भूता भूमिश्रिता ये भूता विघ्नकर्तागस्तेन सन्तु शिवागया अपाक्रामन्तु पिशाचानि सर्वोतो दिशां सर्वेषाम् अविरोधेन। लक्ष्यवर्ती कर्म समारभेद, देहवर्ती कर्म समारभेद। ओम श्री प्राच्यै नमः। पूर्वतिर थोरै छोडिदिनुहोस् निकालेर, थोरै पूर्व हो हात निकालेर थोरै यसरी पूर्वतिर। अब थोरै दक्षिणतिर यतातिर थोरै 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 छर्क्यौँ। ल ओम ल दक्षिणेश्वराय नमः। पश्चिमतिर पश्चिमे बगलेश्वराय नमः। उत्तरतिर छोडिदिनुहोस्, उतातिर उत्तरे कुबेराय नमः। ऊर्ध्वं भ्रमणे नमः। आकाशतिर आकाशतिर पृथ्वीधराय नमः। पृथ्वीतिर छर्किनु नयाँ।
यसो बचेका दहीमा राखिन्छ।
अब त्यसपछिबाट फेरि लाउनुहोस् एउटा कुसा टुक्रा लिनुहोस्, एकजना लिनुहुन्छ। तपाईँले बसेको यो चटाइ मुनि राख्नुहोस् त, चटाइ मुनि गुन्द्रा मुनि राख्नुहोस् त निकालेर, गुन्द्रा मुनि गुन्द्रा मुनि हो त्यसलाई। ओम पवित्रेस्तो वैष्णवे सवितृवः प्रसव उत्नाम्यचित्रेण पवित्रेण सूर्यदेश रश्मिभिः तस्य ते पवित्र पतेः। तैँले लक्ष्मी नारायणको पूजा सहित लक्ष्यवर्ती के के गर्दैछ हे भगवान भनेर आजलाई मन यति राख्न पर्यो। ए नानी आऊ सवित्र प्रसव उत्नाम्यचित्रेण पवित्रेण सूर्यदेश रश्मिभिः।
आफ्नो बुलाएका कोखा बस्ने है।
ल उतापट्टि भन्नु भाइ, उतापट्टि भन्नु, यतापट्टि बस्यो हुन्छ हुन्छ।
हजुर,
ल आफ्नो आफ्नो।
हामीहरूले खाने हो नि,
माइक त उसमा अन अफ गर्ने छ माइकमै।
ल अब त्यसपछि त्यसैमा तिल राख्नुहोस् पऱ्यो दिदी, तिल। लक्ष्मी च पत्नी रात्रे पाँच नक्षत्राणि रूपमन्तर्गतमः स्नान्नि खाणः मुम्मै खाणः सर्वलोकमै खाणः नरेत पुण्डरीकाक्षं सर्वायन्त्यन्तरसुते।
त्यही ट्याक्क चुप्ने चबाउने, यता आटासित मिसाउने होइन।
ओम पुण्डरीकाक्ष पुनात ओम पुण्डरीकाक्षाय नमः। यसो आफ्नो शरीरतिर पनि छेप्नुहोस्, यहाँ अगाडिपट्टि छोप्नु छेप्ने आफ्नो शरीरमा, आफ्नो शरीरमा पनि। ल पुण्डरीकाक्ष पुनात हात जोड्न पर्यो सबैले। यतातिर मैले के भन्छु ठ्याक्कै यतै गरौँ है।
अर्को तमरु ल्याऊ के खै र?
फुल अलि यता ल्याउनु न फुल।
हजुर, अर्को तमरु,
ल
अर्को तमरु खै र भाइ?
हजुर, अर्को त म यही चिज छ है, पर्दैन त्यसलाई अलिक उता पर।
यहाँ खटाउन मिल्छ।
हजुर फुलक्षता चन्दन लिएर यति बत्तीको ध्यान गरौँ। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा। सबैले पञ्चगव्य खाएर बसौँ है। ज्ञान ज्योति प्रकाशाय दीपमित्र नमस्ते।
पञ्चगद्य खानु हो दिदी।
ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भगवत हो महापुरुषस्य विष्णु। भूर्लोके भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गत दक्षिण नेपाल राज्ये पाशुपत्यां पश्चिमे दिग्भागे श्रीकृष्णगण्डक्यां पश्चिमे दिग्भागे गुल्मी मण्डलान्तर्गतः रेसुङ्गा तपोभूमि समीपे रेसुङ्गा नगरपालिकान्तर्गतः दशम प्रकोष्ठे सिमिचौर काभ्रे ये पुण्यक्षेत्रे यह लक्षित प्रतिदित यज्ञस्थले च षष्ठी संवत्सरा मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्यः दक्षिण पूर्व दक्षिणायने मासोत्तम मासे कार्तिका पदमासे कार्तिका पदमासे शरद ऋतौ शरद ऋतौ शरद ऋतौ नवम्यां शुभ पुण्यतिथौ अद्य श्री सूर्यः तुला राशि तथा च श्री चन्द्रमसिः चन्द्रमसिः कुम्भ राशि तथा च भौमादि अन्येषु नवग्रहेषु यथा यथा थानथितेषु शशि एवं सिद्ध्यर्थं च सिद्ध्यर्थं च।
ए नानी, तिमीहरू यो साइडमा आऊ, त्यहाँ रुद्री हुन्छ, रुद्री हुँदाखेरि फेरि पछि उठ्नुपर्छ, यो साइडमा बस। टिन्टी यो साइडमा आऊ, यहाँ रुद्री हुन्छ, फेरि उठ्नुपर्छ। पछि भाइ आउँछन् एकजना त्यहाँ एउटी छन् त अट्टेर।
त्यसैमा अब सर्सिम राख्नुहोस्, दुबो राख्नुहोस्, एउटा सुपारी, सुपारी कता छ? सुपारी जने सुपारी ए दाइ सुपारी मेट्नुहोस् यसरी। हो त्यहाँ अर्घ दिनुहोस्। ओम यही सूर्य त्यहाँ दिदी हजुरले पनि सँगसँगै ओम यही सूर्य सहस्रांशु जगत्पते तनुकम परिमां भक्त्या गृहणार्घ्यं दिवाकर जगत साक्षिणे घृणे सूर्याय नमो नमः।
सबैले
आफूतिर फर्काएर पनि दिनुहोस्। ओम कुल देवता ग्राम देवताभ्यो नमो नमः। अग्नि देवता वातो देवता सूर्य देवता चन्द्रमा देवता वसवो देवता देवता नित्या देवता मरुतो देवता विषय देव देवता बृहस्पति देवतेन्द्रो देवता वरुणो देवता सकल देवेभ्यो नमो नमः।
ए कस्तो फुकेछ है, लात्तीले हान्ने यहाँ। कस्तो छ है।
त्यहीँ राख्नुहोस् अर्घ स्थानी अर्घम। ल अब बाँकी रहेका एक एकवटा फुल अगाडिका राखियो छ, त्यो फुल राखिसकेको छ। बाँकी रहेका तिनवटामा ओम पञ्चोपचारेभ्यो नमो नमः।
कस्तो
गन्धाक्षत पुष्पाणि समर्पयामि।
यसो 2 मिनट
त्यही लाउनुहोस्, त्यहाँ लामो
लाउनुहोस्। अब यसमा दिदी यहाँ गाईदान गर्नु पर्यो, त्यहाँ पैसा खान्छ अगाडि।
अलि पैसा
अब त्यसैमा तिलाञ्जनमा हात लगाएर यसरी त्यहाँ देखाएर शिरमा त्यहाँ नमः हो तिलाञ्जन त्यसरी हो यस्तो त्यहाँ त्यता देखाउने। नमः गोविन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमो नमः। यति चन्दन लिएर गाई दिने ब्राह्मणलाई तिरो लगाइदिनुहोस्, यति चन्दन लिएर लगाइदिनु दिदी, यति पछाडि हातमा। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
सबैले सम्झनु पर्यो है। यिनी दुईटा औँलाले यसरी पूजा गर्ने हो, यो चोर औँलाले पूजा गर्ने हो।
ओम विष्णु भन्नु सबै तीनचोटिसम्म सबैजनाले। ओम विष्णु ओम विष्णु ओम विष्णु। पूर्व उच्चारित संकल्प तथा च मध्यम पुत्र भक्तवीर तथा च पौत्र ज्ञानेन्द्र तथा च पौत्र ईशा। ईशा है नानीको हो होइन? हो ल ठिक। ईशा नामी दिव्या तथा च चिनाको नाम के हो? मम जाग्रत अपनासु अवस्थासु कृतनाम दुरितानाम क्षयपूर्वकम आयु आरोग्य ऐश्वर्य हर्ष विजयपूर्वकम च दारिद्र दुःख दुर्भिक्ष दुर्मन दुर्भाग्य महामारी तापि शुल्का निर्घातम भूकम्पादि स्थिति दोषोपचारतम इह जन्म जन्मान्तर्यो च कर्म भ्यास वशातम बाल यौवन वार्धक्य अवस्थासु च देशकाल मनोवचन कायिक अनिन्द्रिय व्यापारै काम क्रोधादि वशादि भूतै ज्ञानतो ज्ञान पूर्वकृतानां क्रियमाणानां करिष्यमाणानां च ज्ञाता ज्ञात स्पर्शापस्थ भोज्या भोज्य गम्य गमनादि संस्कार लघु गुरुवादि शङ्करीकरण पूजनीय गृहे
मम यस्मा गच्छन्तु परे क्षमे भवामय मे सन्तु, भवामे सन्तु मे।
समे ओम श्री गवे नमो नमः। गोनिष्काय भूत द्रव्याय लक्षता चन्दन तिलानी जल लिएर त्यसलाई हातमा लिनु।
तिलानीमा चिसो गराउनुहोस् हो, यसरी छोप्नु, यसरी।
त्यसलाई च्याप्प गोदानी हातमा छोप्नु हो, त्यसरी हो त्यसरी। हरि ओम तत्सत गोदान दान प्रतिष्ठां पूर्व उच्चारित संकल्पिते यजमानाय पूर्वोच्चारित कर्मणि तत्कर्माधिकारार्थं जिरा विशेषता प्रायश्चित गोदान दान प्रतिष्ठां पूर्वोच्चारित संकल्पिते ब्राह्मणाय सुपूजिताय तुभ्यं वयं सम्प्रददामहे।
हरि ओम तत्स।
हरि ओम तत्सत यहाँ लिनुहोस्।
ल हातमा दिनुहोस् सबैले, फुल लिएर हात जोड्नु सबैले।
ल ल यसो चाहिँ गरेर सबैले होइन होइन यसो जल लिएर यहाँ घुमाइदिनुहुन्छ, जल घुमाइन्छ दिदी हजुरले यो टप्पर यहाँ।
जल यसो घुमाउनु। ओम कामो आदात कामादा कामै तथ्य कामै पतिगृहता।
ओम या आदात कामो दात कामं प्रतिग्रहीता कामै पत्रेः शान्ति शान्ति रे शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति शान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
हरि ओम देउ शान्ति सर्वगो शान्ति सामा शान्ति रेधि सच्छुभे अभितम पुरजाम कर्मोच्चरम पश्येम शरद शतगो शृणुयाम शरद शतम पर्वर्वाम शरद शता भूय शरद शता।
दिदी लड्नु शिरमा राख्नु। राख्नु राख्नु हो, एउटा त्यहाँ माथि राखौँ, एक एकवटा पैसा लिउँ हातमा हो लिउँ र त्यही हो, एउटा पैसा त्यहाँ माथि राखौँ, एक एकवटा पैसा लिउँ त सबैले फुल अक्षता दिएर यसो उठाउँ त सबैले।
रातो टिका
अब हामीले चाहिँ फुल अक्षता चन्दन हातमा लिन पर्यो सबैले। ल
उठ्ने हो र।
उठ्ने हो अब सबैले यहाँ हृदयमा हात राख्न पर्यो। हे भगवान् हामीले पूजा गर्दैछु, हजुर आउनु होला भनेर भन्नु पर्यो है मन मन। ओम गम गणपतये नमः, ओम गणेशाय नमः।
ए सँगसँगै हो मिलाइयो।
देवानो यथा सदना रातिरविनो निवर्तताम कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जजत्राः स्थिरैरङ्गै तुष्टुवागुपृथिवी शान्तिरापः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः विश्वानि देव।
गणपति भगवानको, लक्ष्मी नारायण भगवानको, सम्पूर्ण कुलपितृहरूको आजको आनन्दको।
श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ, श्री कृष्णको लीला अपार छ।
जलं समर्पयामि। कर्मसाक्षिणे दीपनाथाय नमो नमः। मुखे आचमनीयं जलं समर्पयामि। नाथाय नमो नमः। बत्तीलाई एउटा भेटी एउटा फल त्यहाँ चढाउनु पर्यो। भेटी र फल, एउटा भेटी र एउटा फल त्यो बत्तीमा। कर्मसाक्षी दीपनाथाय नमः। कहिले पनि रिस राग द्वेष क्रोध केही पनि नआओस्। सधैँभरि आज स्वच्छ मन साथ भगवानको आराधना गर्दछौँ। त्यस्तै गरेर सधैँभरि हाम्रो मन पनि त्यस्तै होस् भन्नु पर्यो है। फुल लिएर ध्यान गर्नु पर्यो।
नमः पद्मनाभाय नमस्ते जलसाय
नमस्ते केशवानन्तो वासुदेव नमस्तुते। वासुनाथ वासुदेवस्य वासिता भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेवो नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदां ज्ञानज्योति। अब सुन्नुहोस् त यतापट्टि। पूर्वोत्तर संकल्प सिद्धिरस्तु हो। पञ्चोपचारी तथा यथा मिलितोपचारी श्री गणपति पूजनम वयं करिष्यामहे। छोडिदिनुहोस् अगाडिपट्टि, छोडिदिनुहोस् त अगाडि छोडिदिनुहोस्। ल अब सबैजनाले दुबो रातो अक्षर ओम गणेशाय नमः, ओम गणेशाय नमः। ओम प्रतिष्ठा, ओम प्रतिष्ठा, ओम प्रतिष्ठा। त्यहाँ नजिकमा भएकाले थोरै दुबो चढाउनुहोस् त, एक एकवटा दुबो चढाइराख्नुहोस्। यतापट्टि तपाईँले त्यहाँ दुमरा चढाउनुहोस्। दुबो छ?
ओम आकुबानानम उरुं पूजयामि, हेरम्बाय नमः कटिं पूजयामि, कामऋषिनवे नमः नाभिं पूजयामि, लम्बोदराय नमः उदरं पूजयामि, गौरीसुताय नमः तनौ पूजयामि, गणनाथाय नमः हृदयं पूजयामि।
गणनाथ त यहाँ छ यति रातो टिका, ल रातो टिका चढाइदिनुहोस्। सिन्दुरम सिन्दुरम
पतयन्ति मय्यह्याहं
पाणिनं तक्षिगतमैनं पयोषिः। ओम आजरे कलशं मया दिशन्ते नव पुनर्गुदा देवतुत्साकुं दुःखे रुदा उपयुक्ते पुनः विकटाध्यायम्। अब त्यसैमा थोरै जल राखिदिनुहोस्, तिलानी जल एक नम्बर कटुराको जल त्यसैका मुखमा राखिदिनुहोस्। ओम इमं मे वर्ण इमं मे वर्ण बेसार हजुरले लगाइसक्यो त्यहाँ बेसार कता छ? यहाँ चाहिँ बेसार कता छ त्यहाँ राखिदिनु त। ओम यवो शिव समर्थ पूजरात्रि देवतान्तर्थे पृथिवीता सुन्नन्ता लोकः पितृखदनः पितृखदनमसि चन्दन राखिदिनुहोस् पहेँलो टिका। ओम गन्धद्वारा बुधदशा नित्य पुष्टं कृष्णेश्वर सबभूतानं तानि उपवेश अक्षता राखिदिनुहोस्। अक्षन नमी मदन्त यवप्रिय अक्षता अक्षता अगाडि छन्। अक्षन नमी मदन्त यवप्रिय दुःखता स्तुकता शुभा नभो नविषया दुर्गा निन्द्रति हरि दुर्गाका मन्त्र राखिदिनुहोस्। काण्डात् काण्डात् प्रभवन्ति प्रकस्पौ ये सहस्रते न च। अब यसो अगाडि यहाँ कोट्याएर सात ठाउँको माटो ट्याक्क त्यहाँ राख्नुहोस् त। ओम सेउदा कृपया मगितोस्तु बृहस्पति तैकते दोनि बृहस्पति स्वाहा। त्यसैमा छुनुहोस् त, कलशमा छुनुहोस्। ओम अम्बे अम्बिके बालिके नमामे। ओम तत्त्वयामि ब्रह्मण वर्धमान सुदशासे जजमन हरिणे अहिरमाने वरुणो हजो देवसगो समानाय प्रमुखे सर्वे समुद्रः सरितास्ते जलदानदान अयन्ति जजमानस्य दुरिताक्षय कारकः। सागर सप्त सप्त देव वसुन्धरा ऋतु विविध संविद पुस्तका उन्नत सहित सर्वे कलशन्ति समाश्रिताः। गायत्री घुमाइदिने बाहिरपट्टि अलि अलि बाहिरबाट, अलि बाहिरबाट त्यो सेउ बाहिर निकाल्नु त एकैछिन, अलि पछि राख्नु सेउ बाहिर।
हुँदैछ मैले
बाने वरुण समनाय प्रमुख। ओम श्री अपाम पते वरुणाय नमः। पाँचवटै कचरा जल पनि ट्याक्क त्यही थोरै फुलले टुक्का टुक्का चढाइने। आद्य मार्गमा आचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। ओम श्री वरुण कलशाय नमो नमः। त्यसैमा एउटा भेटी राखिदिनुहोस्। अनि त्यसपछि मैले नमः
देव्यो नमः।
अग्नि देवेभ्यो नमः। विनायक पञ्चलोक इन्द्र अष्टवसुभ्यो नमः। नागराज देव्यो नमः। वीरभद्रादि एकादशभ्यो नमः। भूर्यादि षोडशमातृभ्यो नमः। आबादि सप्तमगुभ्यो नमः। ब्रह्मणे नमः। विष्णवे नमः। रुद्राय नमः। अर्काय नमः। वनस्पतिभ्यो नमः। कुलदेवताभ्यो नमः। इष्टदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। अपां पतये वरुणाय नमः।
प्रदर्शयेत् धेनु मुद्रा, अनि त्यसले मत्स्य मुद्रा प्रदर्शयेत्, माछा जस्तो बनाएर शङ्ख मुद्रा प्रदर्शयेत्। ओम श्री अपापते वरुणाय नमः। त्यसलाई स्याट्ट उठाएर ऊ त्यहाँ लगाएर त्यसका
फटाफट यता गरौँ है। मामा रातो टीका लगाइदिएर यहाँ पूजा गरौँ। अब त्यसपछिबाट यी षोडश मातृकालाई पूजा गर्नुहोस्। अब पद्मै नमः, सत्य नमः, चन्दन नक्षत्र फुलले श्री गौराई षोडश मातृभ्यो नमो नमः। त्यसैमा चढाइदिनुहोस्। सर्वलोकैकनाथं ध्येयं सदा मण्डल मध्यवर्ती। अलि पुग्दैन नि।
सबैजनाले आफ्नो आफ्नो नाम लिएर
मैले सबैको नाम भन्दैन, एकजनाको भनेपछि सबैले मम भन्नु। पुस्तकधारिणीमवयतां जगन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। अम्बः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। जोड फल राखेर
फल ल्याउन नानी।
हो तिनी फल निकाल्ने चढाउने होला। अम्बः ती ढोकिदिनुहोस्। ओम श्री वाग्मूर्तये नमः।
जल
हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु ओम। पूर्व संकल्प अति दिवस ममः अस्मिन् यज्ञस्थले श्री लक्ष्मी नारायण पूजन पूर्वक लक्ष्य दिव
ब्राह्मणः मम गृहे
पुण्यं भवन्तु मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु हो ब्राह्मणः भवन्तु ब्रुवन्तु ब्राह्मणः। ओम रिद्धिः ओम रिद्धिः ओम रिद्धिः हो ब्राह्मणः। फल भेटी, फल भेटी पनि त्यहीँ राखिदिनुहोस्। अब त्यसपछि नमो नमः। त्यहाँ मह चिनी पनि राखियो, मह चिनी पनि राखियो नि धुनमा। मधुरातारितायते मधुक्षरन्ति सिन्धवा मादेनः मधुः। ल बत्ती बालौँ दुना राखेर बत्ती बाल्नुहोस् है दिदी, हजुरले बत्ती बाल्नुहोस् त खै उता दुना राखेर त बत्ती बाल्नु चलाउनु। ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा ज्योतिर्वर्चः स्वाहा सूर्यो भर्गो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ॐ चन्द्रमा मनसो आकाशो सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा दग्निरजायत घृतवर्ति समायुक्तं सकल देवीभ्यो नमो नमः। अकल्पयन्न त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखोभूत प्रसीद परमेश्वरः। त्यसलाई सक्छ उठाउँ त यता लिएर गएको त्यो कपाल उता अगाडि भन्नु त्यसलाई अझ छोड्नु त हातमा लिनु हो दिनु सर्लक्क यता दिउँ त ऊ त्यहाँ गणेशको अगाडि ल्याएर राखौँ त ठ्याक्क दिउँ उता अगाडि दिउँ त्यहाँ गणेशका छेउमा ऊ यहाँ गणेशका छेउमा ल्याएर राख। अब त्यहाँ हेर्नुहोस् त दिदी, तेस्रो नम्बरको लङ कपुरको जल यसो अगाडि चढाइदिनुहोस् त, दुना राखिदिनुहोस् ल।
तेस्रो नम्बरको
ए दुना त्यहाँ अगाडि राख्नुहोस्, तेस्रो नम्बरको जल राख्नुहोस् लङ कपुरको, त्यो होइन आज अर्को अगाडिको अझ उता त्यही छ कटोरा हेर्नु।
अझै उता।
वसन्तोस्यासेदा जन ग्रेखमा इदमः सरधारे। ओम श्री सकल देवेभ्यो नमो नमः। ल गर्नुहोस्।
नगर्ने जाति पितृहरूलाई नगर्ने भन्ने छ त त्यसलाई नभन्दा कसो हुन्छ? मलाई
ठिकै हुन्छ, ठिकै हुन्छ, ठिकै हुन्छ।
चाहिन्न।
दोस्रो नम्बरको फुलले चढाउनुहोस्। अब दोस्रो नम्बर हो त हस्तयो अघि जलम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी नमः। तेस्रो नम्बर लङ्कपुरको कटोरा खै यहाँ राख्नुहोस् दिदी, हजुर उता लगेर राख्नुहोस् हो लाइनमा हो। अझै पल्लो पञ्चामृत चौथो नम्बर हो। पञ्चामृतम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी नमो नमः। पल्लो अब त्यसपछिबाट त्यसैमा एउटा श्रृङ्गारका छेउमा राख्नुहोस् हो, त्यहाँ चढाइदिनुहोस्। छेउमा नढलाइकन यसो छुवाएर तल राखिदिनु, फेरि यहाँ राखिदिनुहोस् त, ढलाउने होइन, हेर्नु त देवीलाई त्यसरी।
हो दिदी यस्तो बनाउने है।
श्री महाकाली महालक्ष्मी दुर्गा देवी नमो नमः। यवान तिलान समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी नमो नमः। आमा पुष्पम पुष्पमालाञ्च, फुलका माला छन् भने फुलका।
तारिणे नमो नमः।
एउटा ल्याउनुहोस् एउटा।
ल अब ट्याक्क उहाँ यहाँ छोएर यहाँ शिरमा
ओम श्री हे महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देव्यै नमो नमः। त्यति प्रेम श्री दुर्गा देव्यै नमः। पूजयामि मङ्गलाय नमः। दानोदय पूजयामि। कात्यायनी नमः। उदय पूजयामि। ओम शिवाय नमः पूजया। ओम भद्रकाली नमः कटि पूजयामि। कमलवासिनी नमः उन्मारी पूजयामि। शिवाय नमः उदय पूजयामि। लहमाय नमः हृदय पूजयामि। कुमारी नमः तनो पूजयामि। कुमारी नमः हस्तो पूजयामि। महागौरी नमः दक्षिणबाहु पूजयामि। वैष्णवी नमः बाहु पूजयामि। रमाय नमः स्कन्दौ पूजयामि। स्कन्द मात्रे नमः कण्ठ पूजयामि। महिषासुरमर्दिनी नमः नेत्रे पूजयामि। सोमानी नमः मुख पूजयामि। वैष्णव नमः शिरं पूजयामि। बिन्दुवासिनी सर्वाङ्गं पूजयामि। शिवाय नमः ईशा नमः। ओम श्री महाकाली महालक्ष्मी रूपादैच जद्वैस्याः पदव्यागुंसूत्रो आर्यं प्रतिक्रियतां धूपान्ते दीपं। बत्ती बाल्ने दिदी, बत्ती बाल्नुहोस्। हेर्नुहोस् त, यतिखेर यसमा बत्ती निकालेर बाल्नुहोस्। थोरै बत्ती अब। ल दिदी बत्ती
बाल्नुहोस्, लाइटर खै।
कहाँ राख्नु? तपाईँको गोजी एउटा लाइटर फुक्नुहुन्न। त्रैलोक्यं तिरापमा सरस्वती ओम श्री सकल दुर्गा देवी नमो नमः। यसो छेउ यता यहीँ देवीको छेउमा राख्नुहोस् तल्लोपट्टि हो। त्यसपछि यति तेस्रो नम्बरको जल त्यही चढाइदिनुहोस् दिदी। तेस्रो नम्बर लङ्कापुरको अझ पल्लो हो। हे धनु सर, रातो कपडा लिएर एउटा फल लिएर त्यो सूर्यनारायण भगवान्।
ओम एतानि पाद्यमर्घं
हेमकला नामी दिव्य तथा च सपति बालसिंह समान तथा च सपुत्र सपुत्र सबैले आफ्नो आफ्नो नाम लिएर म भन्नुहोस् त। सपुत्र कनिष्ठ पुत्र वसन्त सहित त्रयमयाय त्रिगुणात्मभागेन विरिञ्च नारायण सङ्क्रात्मवे ओम जगत् साक्षिणे गणेशाय नमो नमः। आसनं समर्पयामि। यी पाँचवटै कचरा जलहरू फुलले पाले पालो त्यही चढाइदिनुहोस्। अब हो त पाँचवटै कचरा जल फुल पनि चढाइदिनुहोस्। र अब ध्यान सूर्यलाई, सूर्यनारायण भगवान्लाई, नारायण भगवान्लाई अहिले त्यहाँ लक्ष्मीनारायण भगवान्लाई राख्नुहोस् है। हो चढाइदिनुहोस्। पुष्पाणि पुष्पमालां च समर्पयामि श्री सूर्यनारायणभ्यं नमः। दुर्गा भगवतीको, सूर्यनारायण भगवानको, इहवर्ती यज्ञको, सम्पूर्ण भक्तजनहरूको ओम नमो भगवते वासुदेवाय। श्री लक्ष्मी नारायण भगवानको, ओम श्री महाकाली महालक्ष्मी महासरस्वती भगवतीको, श्री श्री नारायण भगवानको, धर्मको, लक्ष्यवती यज्ञको जय जय श्री राधे श्याम। यहाँ अगाडि गुनु भेटाउनु सकेन, गुनु यहाँ चाहिँ यति हो। उता आमालाई यसमा बत्ती जलाउनुहोस्।
बत्ती जलाउने मुन्द्रा ट्याक्क ट्याक्क बत्ती
अनि सबै चिज
ओम श्री सकल देवीभ्यो नमो नमः। ल त्यहाँ आइदिनुहोस्, यहाँ राखिदिनुहोस् दिदी। अब
अब फेरि
ल अब त्यसपछि नैवेद्य एउटा फल प्रसाद हातमा लिनु पर्यो। फल प्रसाद लिनुहोस् दिदी। फल जायत वनस्पतिक सदभूतो गण्डाढ्यो गण्ड उत्तमः आक्रिय सर्वदेवानां धूपया प्रतिक्रिया।
त्यसैमा म
हे माइली बाटिया धुप राखिदियो त्यो आमालाई, धुप राखिदियो।
यहाँ देखाउनु है, हामीले अन्त देखाउने होइन। ओम चन्द्रमा मनसो जातस्य सूर्यो अजायत श्रोत्राद्वैश्च प्राणैश्च मुखादग्निरजायत
ट्याक्क राखिदिइहाल्नु, ट्याक्क आमालाई राखिदिइहाल्नु भनेर कहिले भनेर ट्याक्क
दीपं दर्शयामि।
संकल्प सिद्धिरस्तु हो। पूर्वोच्चारित संकल्प सिद्धिरस्तु हो। कौशिका गोत्र
तल्लो तल्लो यो के सत्ता मण्डप
तथा च सपतिः बालसिंह वर्मां तथा च सह तथा च वाचिक मानसिक शास्त्रिक ज्ञाता ज्ञात स्पर्श प्रसाप प्रसाप भोज्य भोजन गम्य गमनादि ब्रह्महत्यान्त सकल निन्द कर्मजन्य दोषोपसन्ध्यार्थं रजोवस्थायां ज्ञानतो ज्ञानतो वा बाल यौवन वार्धक्य अवस्थासु भाण्डा दुष्स्पर्शः स्पर्शनाद दैव पैतृक कर्म क्रियालोपकृत किल्बिषानाम अत्यन्त निरसनपूर्वकं नैरुज्य दीर्घायु पुष्टि धन धान्य समृद्ध्यार्थम् अवीप्सित मानवता सर्वविध पीडा निवृत्त्यार्थं सर्व पाप पूर्वक दीर्घायु विपुल समृद्धि पुत्र प्राप्त प्राप्त शुभगतिनां वैकुण्ठ लोक प्राप्त दीप लक्ष दीपदान कल्पोक्त सकल फल प्राप्त तथा आध्यात्मिक आदि लक्ष्मी नारायण पूजन पूर्वक श्री लक्ष दीपार्चित हेमकला नानी देव्यां श्री तन्तुकान लक्षितं पुत्रकं तथा च अनुनानी देव्याः। भगवते वासुदेवाय। हजुरले पनि अलिक चिच्चाएर ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। पहिले फुल लिएर भगवान लक्ष्मी नारायणको ध्यान गर्न पर्यो। लक्ष्मी नारायण भगवानका हुनुहुन्छ नि, लक्ष्मी र नारायण भगवानको बुझ्यो है। अब आवनार्थ जो तिलका अक्षता ट्याक्क तिलका अक्षतामाथि तिल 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 छैन त्यहाँ, नभए मगाउँछु। ल ए दाइ तिल कालो तिल लिनु दुना। जस्तं भजामि देवं वसुदेव सूनुं स्वागत देव देवेश मद्भक्त्या स्नानं जलं समर्पयामि श्री लक्ष्मी नारायणाभ्यां नमः। अब मधुपर्क भगवान लक्ष्मी नारायणलाई चढाउनु पर्यो। एकै ठाउँ मिसाउनु तिनवटा मह घिउ यति दही, मह घिउ दही, दही छैन यति दही, मह घिउ दही।
यहाँ छ, यहाँ। ओम मूर्धानमिया हरतिप्रतिभ्यः पुष्पाजाता मृतो कविकं कवच भनेको
पन्नम सर्वेषां जीवनं परं पावनं यज्ञे तुष्ट पयस्नानार्थमर्पितम्। ओम पयः पृथिव्यां पयो होके गोपयो दिव्यन्तरिक्षे पयोदाः पयसतिः प्रतिशन्तु मह्यं पयस्नानं समर्पयामि श्री लक्ष्मीनारायणाभ्यां नमः। लव हरिप्रं प्रवहन्ति देवी गुरिदाभ्यः सुथोरे थोरे सुचिरापूतयेमिः। लवदिनि थोरे कन्तिष्णु रसवालिन सुरविन मुखक्रतपूर्ण आयुगुपितारिसत दधिस्नानं सुप्रतिमा छन् त्यहाँ पनि थोरै मुख दुईटैमा है, शालिग्राममा अनि उतापट्टि केरामा है, त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि चढाउनु। ओम आपो अस्मान् मात्रः सुन्दयन्तु घृतनन घृतवं यतो हरिप्रं प्रवहन्ति देवी गुरिदाभ्यः सुचिरापूतयेमिः। नमिसिएको है, यसरी हो चढाउनु, सुको चढाउनु।
मधुराय ओम मधुः ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। देवी समान रस सुगन्धितम् ओम अपागो रस मुद्वैसगो सूत्र सन्तोषमाहितम् अपागो रस सयो रस स्तम्भो गणाम्य पुनः देव देवी
हुन्न क्या त्यहाँ राखेर।
गन्धद्वारा दुरादर्शा नित्य पुष्टां करिष्ये ईश्वरे सर्वभूतानां तानि उपभोग्य श्रियम्। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः।
म आएपछि तपाईँलाई फोन गर्छु।
चन्दनं समर्पयामि। थोरै शुद्ध जल चढाइदिनुहोस्, यो शुद्ध जल थोरै। ओम आपो अस्मान् मातरः सन्तयन्तु जितननगतवन् विश्वमो हरिप्रं प्रभन्ति देवीर्विताभ्यः पोतयेमि।
भन्नुहोस् है। अरू सामान कहाँ लाने र?
ल अब दिदी यसो गर्नुहोस्, दुईटा
कहाँ लाने र? अहिले ल त्यहाँ राखे त हुन्न क्या त्यहाँ।
समर्पयामि श्री लक्ष्मी नारायणाभ्यां नमः। फेरि शुद्ध जल चढाइदिनुहोस्। ओम आपो अस्ति हुलिताभ्यां सुचिरः पूतयेमि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। भुवनाथ देमातरिकृत्वा सन्तोष मात्र प्रभु भगवतं परं दैवाञ्च। ल अब वस्त्र
हो त्यसरी ट्याक्क हो, त्यहाँ बाँध्नुहोस्, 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 हो ट्याक्क त्यहाँ बाँध्नुहोस्, हो त्यहाँ टक्क बाँध्नुहोस्, हो अझै बाँध्नुहोस्, बास।
समर्पयामि श्री लक्ष्मी नारायणाभ्यां नमः।
त्यसपछि बल्ल फेरि नमः नमः कपर्दिने च शल्याय च शल्याय च वर्धनाय च काय च नमः विष्णु।
काञ्ची बलयनुपुरं कौस्तुभं वनमालं च भूषणानि भजस्वमिः भूषणानि समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। त्यही माथि छेउमा राखिदिनुहोस्, माथि छुवाएर ठ्याक्क तलपट्टि छेउमा राखिदिनुहोस् त। कुरा गर्ने होइन। ओम नमो भगवते वासुदेवाय त्यही भन्ने फुलहरू चढाउने यहाँ लक्ष्मीनारायण भगवान्लाई। अब थोरै तिलक अक्षता चढाउनुहोस्। ए दिदी तिलका प्रति हरि तिलाक्षतां समर्पयामि श्री लक्ष्मी नारायणाभ्यां नमः। अब जौका अक्षता ए दिदी त्यो बुहारीले पनि हातमा लिएर चढाइयो नि। ल करवीर रसाल पुष्पयं बिल्लयाभ्यां नमः। बिल्लपत्रं समर्पयामि। त्यही माथि बेलपत्र चढाइनुहोस्। ए दिदी खै कता जानु तपाईँ बेलपत्र चढाउनुहोस् यहाँ लक्ष्मीनारायण भगवान्लाई। हो त्यहाँ बेलपत्र तपाईँले चढाउनुहोस्, बुहारीले सबैले त्यहीँ चढाउनु। यसो तनक तुनुक गरेर है, अलि यसो तनक तुनुक गरेर ल हो ट्याक्क अगाडि चढाउनुहोस्। ल बेलपत्र चढाइयो दुबो यता हेरेर भए त्यहाँ हातमा अगाडि हात पोल्ला, ए भाउजू हात पोल्ला त्यहाँ अगाडि। अब परमेश्वर भगवान् समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। अब त्यहाँ तुलसीका मन्दरीं भवमुख्यपदं रम्यं अर्पयामि हरिप्रियम्। ओम विष्णु कर्मणि पशत यतो व्रतानि पशुपति। ओम निरञ्जनाय नमः। उदरं पूजयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। यति वायु जय हेति परिवारवनहस्तं नवसवैन विद्वान् पुमान परिपुषतः। ओम श्री लक्ष्मीनारायण सिन्दूरं समर्पयामि। श्री पन्तं धूर्वातीतं पूर्वायं वां पत्रिकामं ज्येष्ठातमं देवहूतमं मातारितायते। आजदेखि सबैले यो चाहिँ अगरबत्ती नकिन्ने, बातेको भोग बाल्ने, बातेको भोग बाल्ने वा बातेको नभए बत्ती काटेका सबैले घरमा पनि आजदेखि कसैले पनि अगरबत्ती नबाल्ने।
शशिवर्ण चतुर्भुजं प्रसन्नं सर्वविघ्न प्रशान्तये सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते सर्वदा सर्वकार्येषु। नास्ति शरणं शरण्ये त्वमेव तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं सर्वे देवता सरविन्द।
यो फेसनले बसिरहनु भएन, गाह्रो भयो। आजदेखि सबैले त्यही गर्ने, यसले स्वास्थ्यलाई पनि ठिक हुन्छ। हाम्रो धुप चाहिँ गोविन्दः तुभ्यमेव समर्पितं गृहाण समको भूता प्रसीद परमेश्वरः। राखेको है। ल अब यहाँ पूजा बसेकाले अन्त ध्यान कसैले केही नदिने है, लक्ष्मी नारायणकातिर मात्रै ध्यान दिनु पर्यो। ल गीतं ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना सुब्रह्मण्य नमस्ते स्तु महापुरुष पूर्वजः नमो हिरण्यगर्भाय प्रधान व्यक्तरूपिणे।
श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यहाँ अगाडि चढाइदिनु। ल अब सबैले के गरौँ भने जपेर भगवान्लाई अर्पण गर्न पर्छ। ल सबैले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
मृता पत्न्याः पुत्रत्वादि सकल पापक्षयपूर्वकम् अखण्ड सौभाग्य प्राप्त्यर्थं या लोके मानवोपभोग्य सुख प्राप्तये दीप सप्ततन्तुका नव एकादश त्रितन्तुकान कार्पास तथा च पौत्र सहितेन विपुल राज्य सुख भोग लाभान्तर आत्मदेह संहिता षडुत्तर शत संख्यकार शतत्रय वर्धिते देवता प्रीतिद्वारा श्री लक्ष्मी नारायण प्रीतये सूर्योदयात् आरभ्य सूर्योदय पर्यन्तं श्री महादेह भरते आत्मदेह तथा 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 च हे श्री लक्ष्मीनारायण प्रीतये प्रीतये समर्पये।
लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती, कुनै देवी माथि दसैँ दिशा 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 आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ।
जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु भवन भन्दै त्यो भव सिन्धु तर्यो। ओम जय। त्यहाँ दिनुहोस्, तपाईँहरूले लिएर जान्छ। हरे हो, त्यहाँ दिनुहोस्। अब उ त माथिको कपालमा जलाइदियो। माथिको माथिको सककेली परम त्यो कागज फालिदिउँ।
गतिमण्डितयमुनाते। उठम उठम चल। भुवनेश्वर वन्दित चारु तपाईँ यता छोडिदिनुहोस्। हो करपदमणिला हरिणी समयं मया पुत्रप्रमक्षय पूर्णविधुं विधुरीकृतदानवराजकुलं कुलनन्दनमत् प्रणमामि हरिम्। हो त्यहाँ बिचमा अलिकति निकालेर राख्नु त, आदि त्यहाँ आदि यहाँ राख्नुहोस् त, त्यो अति त्यहाँ त्यसको आदि यहाँ राखिदिनु त। ए हजुर। नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा। ए सोना यतापट्टि तिमीले बत्ती सेल गर्न सक्यो यता। कण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाम्ला।
पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ।
लक्षवती यज्ञको, देहवती यज्ञको, महाभारती यज्ञको, यस सिद्ध क्षेत्रको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे।
हरिहरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगा। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरिहरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगा। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा। हरि उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरिहरि ईशान दिशामा शूलधारिणीले तिरपाला जगा। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरिहरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगा। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरिहरि पातालैमा वैष्णवी देवीले तिरपाला जगा। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। दसैँ दिशामा चामुण्डा माईले तिरपाला दिशा आरती उनै देवी माथि दसैँ दिशा आरती।
लाग्छ। त्यसैले गर्दा हात उठाउन जाँदै कन्जुसाइ नगर्नुहोस् है। रामको जय जय श्री राधे श्याम। पुत्र हराएको सूचनालाई छिटो आउनु पर्यो। ल वासुदेवाय। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमः सवित्रे जगदेकचक्षुषे जगत प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। सशङ्खचक्रं वदानेन कथस्य शुभा कथा सर्वे श्रोतागण सावधान भवन्तु। कथा समये सबैजनाले अब हल्ला नगरिकन शान्त भइकन लक्षवर्ती यज्ञको कथा श्रवण गर्नुहोला। कथाको समयमा कसैले विघ्न बाधा गर्यो भने अब त्यो सम्पूर्ण आज यज्ञको चाहिँ नि सम्पूर्ण नराम्रो चाहिँ पाप जति सबै आफैले भोग्नु पर्दछ। त्यसैले गर्दा हल्ला नगरिकन शान्त भएर सुन्नुहोला ल है। अब यो राम्रोसँग सुन्नुभयो भने सम्पूर्ण पुण्यफल प्राप्त हुनेवाला हुन्छ। त्यसैले गर्दा अब आज मैले कथालाई सुरुवात गर्न गइरहेको छु। आज अत्यन्त पुण्य दिन, पावन दिनका दिन कौशिक गोत्रमा उत्पन्न भएर आज चाहिँ काश्यप गोत्रमा उत्पन्न भएकी अनि कौशिक गोत्रमा आएर समायोजन भएकी आज चाहिँ हिमकला आज दिदीको आज साथमा आज आफ्ना पतिका साथमा अझ आफ्ना भएका यी छोरा अनि साथमा बुहारी आज सम्पूर्ण छोरा नाति यत्र चाहिँ के अरे नानातिना सहित आज छोरीहरूका साथमा आज यत्र बन्धुबान्धव कर्ता बसेर हेर्नुहोस् त आज यो लक्षवर्ती यज्ञ गर्न पाउनु कति पुण्यको कुरा। यी यस्ता यज्ञहरू जतिखेर मन लाग्यो त्यतिखेर, जुन समयमा मन लाग्यो त्यतिखेर गर्ने समय जोड्नेवाला छैन। यो चाहिँ बहुत ठुलो भाग्यको, धेरै जन्मको पुण्यको प्रभावले गर्दाखेरिमा मात्र यस्ता यज्ञ गर्ने अवसर जुट्दछ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गतेन पुरुषो यदा वै। यो धराधाममा जन्मेर मात्रै यज्ञ गर्छु गर्छु भन्दै हिँडेर मात्रै यो यज्ञ सम्पन्न हुँदैन। यसका निमित्त भगवानको कृपा हुनुपर्दछ। पूर्व जन्ममा गरिएको थोरै भए पनि सत्कर्मको प्रभावले गर्दा आज यस्ता आफ्ना पतिका साथमा आज छोरा अनि त्यसैमा नानातिना बुहारीका साथमा यस्तो लक्षवर्ती जस्तो दिव्य अत्यन्त पुण्य चाहिँ कर्म गर्न पाइन्छ। आज अहो भाग्यवान, हेर्नुहोस् त यी दुईजना असाध्यै भाग्यवान हुनुहुन्छ। यत्र आज बन्धुबान्धव सबै चाहिँ नि यज्ञमा आएर कर्ता बस्नुभएको छ। यत्र श्रोता वक्ता सबै चाहिँ आएर यो कर्मको यसरी चाहिँ पुण्यका निमित्त भनेर साथ दिनुभएको छ। आज जसरी यो लक्ष्यवर्ती गरिसकेपछि यसको महिमा के हो र? आज देहवर्ती अनि महावर्ती पनि साथमा जलाइएको छ। यसको महिमा मैले यहाँहरूसँग चर्चा गर्न गइरहेको छु। यो एक समयको कथा हो। यो चाहिँ वायु लिएको एउटा कथा म यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। यो एक समय प्राचीनकालीनमा अन्य धेरै व्रतहरूको, पूर्णिमाका व्रत लगायतका अन्य धेरै व्रतहरूको बारेमा चर्चा परिचर्चा हुँदै गएको समयमा नैमिषारण्यको क्षेत्रमा 88 ऋषिहरूका बीचमा अब सूत नामका पौराणिकले यस कथाको बारेमा बताउँदै हुनुहुन्छ। धेरै कुरा बताइसकेपछि अब के भन्नुभयो त भने त्यहाँ बसेका ऋषिहरूले, हे भगवान, हामीले धेरै व्रतको बारेमा हामीले हजुरको मुखारविन्दबाट कथा श्रवण गरेका छौँ। अब हामीलाई चाहिँ यो लक्ष्यवर्ती अनि देहवर्ती महावर्ती यो कथाको हामीले महिमा सुन्ने इच्छा छ, हे सुत नामका पौराणिक, हे गुरु हजुरले बताइदिइबक्सियोस् भनेर जब प्रश्न गरिसकेपछि त्यसको उत्तर स्वरूप त्यहाँ सुत नामका पौराणिकले त्यहाँ चाहिँ कथा बताउँदै हुनुहुन्छ। त्यही कुरा यहाँहरू समक्ष मैले पनि यहाँ बताउँदैछु। यो चाहिँ जो आर्यभक्त नाम गरेको क्षेत्रमा एकजना कस्तो थियो अरे भने अब ती लक्षणा नामकी ती अति नै वेश्या थिइन् अथवा ती चाहिँ के थिइन् त भन्दाखेरिमा ती लक्षणा नाम गरेकी वेश्या थिइन्, तिनका भुजङ्ग नाम गरेका दास थिए। ती चाहिँ के छ त भन्दाखेरिमा यो कार्तिक महिनामा अनि चाहिँ नि के अरे स्नान गर्नका निमित्त भनेर माघ महिनामा अब चाहिँ गङ्गाका तटमा जब स्नान गर्न पर्यो, आज मकर सङ्क्रान्ति हो भनेर गङ्गाका तटतिर लागेका रहेछन्। त्यो गङ्गाको तटमा जब स्नान गर्ने ठाउँको अगाडिपट्टि बडो विचित्रको त्यहाँ कुरा देखा परेछ। के देखिएछ त भन्दाखेरिमा एकजना भर्खरकी अनि 18 वर्षकी अनि यो जुन यौवन भएकी युवती छन्, तिनका साथमा एउटा तिनका चाहिँ पति मरेका छन्। ती मरेका पतिलाई काखमा लिएर धुरो धुरो रुँदै रुँदै छाती पिट्दै अत्यन्त ठुलो बिलौना गरेकी एउटी त्यस्ती चाहिँ नि त्यहाँ स्त्री देखा परिन्। त्यो देखिसकेपछि ती लक्षणा नामकी वेश्याले बडो आफ्ना चाहिँ ती साथमा रहेका ती भुजङ्ग भनेका तिनका दास थिए, ती दासलाई सोधे, आज के भएर यिनी रोएकी रहेछन्, आज चाहिँ यिनलाई के कारणले गर्दा यस्तो अप्ठ्यारो पऱ्यो त हे भुजङ्ग तिमीले बताऊ, तिमीले जानेका छौ भनेर सोधिसकेपछि अब ती दासले भन्छन्, ती भुजङ्गले भन्छन्, हे लक्षणा, मैले त तिम्रो सेवा गर्दा गर्दै मैले यस्ता कुरा सबै केही जानेको छैन। यी सबै जान्नेवाला त को छन् त भन्दाखेरिमा यी जुन विद्वान ब्राह्मणहरू छन्, यी यहाँ आएका ऋषिमुनिहरू छन्, तिनलाई सोद्धाखेरिमा यसको बारेमा थाहा होला, मलाई त त्यसका बारेमा जानकारी छैन हे लक्षणा। अब अगाडि एकजना विद्वान गुरु देखिनु भएको छ, त्यहाँ ऋषि हुनुहुन्छ, उहाँलाई थाहा होला, त्यहाँ गएर सोधौँ भनेर अगाडिपट्टि आइसकेपछि अब एकजना याजक नामका ऋषि त्यहाँ अगाडि आइपुग्नु भएको रहेछ। त्यसै बेलामा ती चाहिँ ती लक्षणाले ती याजक नामका ऋषिलाई सोद्धा भए अनि के भनेर सोध्दै गइन् त भने, हे ऋषि, हे आज म चाहिँ जुन मकर स्नान गर्न भएर भनेर आएकी, आज मैले आफूले गरेका जीवनका कर्महरू सबै बताइन। आज मैले यस्तो जुन नराम्रो वेश्यावृत्तिहरू कर्म गर्दै आएको छु, म दूषित छु। तथापि यी विद्वानहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा सुगन्ध वा दुर्गन्ध वा समवर्ती समस्मृता विद्वानहरूले जानेका मान्छेहरूले, ज्ञानी मान्छेहरूले अरूले सोध्यो भने पार ती चाहिँ अब ती कस्ता छन्, ती के हुन् भन्ने नहेरेर तिनीहरूलाई सही रूपमा त्यसको प्रश्नको उत्तर दिन्छन् भन्ने कुरा मैले जानेको छु। आज वायुले पनि कुनै कुराको चाहिँ राम्रो नराम्रो अनि सुगन्ध दूषित नभनिकन सबैलाई समान के गर्छ त भन्दा वायुले आफ्नो चाहिँ प्रवाहित हुँदै अगाडि बढ्दछ। त्यसैले गर्दा गङ्गाका नदीले पनि आज म दुर्गन्धी ठाउँ भयो यहाँ बग्दिनँ भन्दैनन्, जहाँ पनि सर्लक्क बग्नेवाला हुन्छन्। त्यसै गर्दा विद्वानहरूले पनि आफूले जानेका कुराहरू यथेष्ट बताउनका निमित्त कुनै कुराको पनि कन्जुसाइ गर्दैनन् भन्ने मैले जानेको छु। हे ऋषिगण, हजुरले मलाई एउटा कुरा बताइदिएपछि आज चाहिँ यी 16 वर्षकी आज यत्रै चाहिँ नि बाल विधवा भएर यसरी चाहिँ चिच्चाइरहेकी छिन्। आज के कारणले गर्दाखेरिमा, आज कुन पापको प्रभावले गर्दाखेरिमा आज चाहिँ यिनी यसरी चिच्चाइरहेकी छिन्। अब यिनलाई के गर्दाखेरिमा यिनको उद्धार हुन्छ अथवा यिनको उद्धार हुन्छ कि हुँदैन, अनि हुन्छ भने कसरी हुन्छ त्यसका बारेमा मलाई बताइदिइबक्सियोस् भनेर जब चाहिँ ती ऋषिले सोधि, तिनी लक्षणाले सोधिसकेपछि ती याजक नामका ऋषिले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरिमा यी स्त्रीहरूका निमित्त तिनटा अवस्था अत्यन्त दुःखदायक हुन्छन्। कस्ता अवस्था त भन्दाखेरिमा अब चाहिँ सन्तान, सबभन्दा पहिला चाहिँ के भयो त भन्दाखेरिमा सन्तान नहुनु अनि विधवा हुनु अनि सन्तान अनि विधवा हुनु, यी चाहिँ के भयो त भन्दाखेरिमा निसन्तान हुनु, विधवा हुनु अनि त्यसपछिबाट यी चाहिँ अपुतो हुनु, यी दुःख कष्टहरू अत्यन्त पीडादायक कष्ट हुन्। यी कष्टबाट मुक्तिका निमित्त यी चाहिँ पूर्वजन्ममा गरिएका पापका प्रभावले गर्दाखेरिमा यी चाहिँ यी दुःख कष्टहरू आइरहेका हुन्छन्।
किन? भन् के?
यी सबैको चाहिँ बाल अवस्थामा, यौवन अवस्थामा, वृद्धावस्थामा यी दुःख कष्ट पाउनु चाहिँ के कारणले गर्दाखेरि यस्तो हुन्छ भन्दाखेरिमा सबभन्दा पहिला आज स्त्रीहरूलाई एउटा रजोवती हुने एउटा चाहिँ के छ त भन्दाखेरिमा त्यो दोष रहन गएको छ।
यो बनाउनु पर्छ, छापेको छैन अझै।
यो दोष कहाँबाट आयो त भन्दाखेरिमा यसको कथा चाहिँ अत्यन्त लामो छ, मैले छोटकरीमा यहाँसँग म वर्णन विस्तार गर्न गइरहेको छु।
त्यो छापेको छैन क्या,
त्यहाँ चाहिँ सबभन्दा पहिला स्त्रीहरूका कष्ट, र स्त्रीहरू जन्मिसकेपछि स्त्रीहरूलाई के छ त भन्दाखेरिमा सधैँभरि कहिले पनि स्वतन्त्रता छैन।
छाप्नु पर्ने होइन, छाप्नु पर्ने होइन, एक दुई दिन लाग्छ। एक
हेर्नुहोस् त, जब जन्मिसकेपछि बालक अवस्थामा स्त्रीहरूलाई माता पिताका वशमा बस्नु पर्यो। जब अलि ठुली भइसकेपछि विवाह भइसकेपछि के भयो त भन्दा पतिका वशमा, अनि त्यसपछि सन्तान भइसकेपछि छोराछोरीका वशमा आउनु पर्यो। स्त्रीहरूलाई स्वतन्त्रता असाध्यै कमी छ।
है।
हेर्नुहोस् त, आज यही भएका छोराहरूलाई आज कोही जान्छु भन्ने भने पर फ्याट्ट उठेर हिँडे सकिहाल्यो गइहाल्यो।
अब त्यो छापेको छैन, छाप्नुपर्छ, एक दुई दिन लाग्छ।
तर त्यही छोरी छन् भने आज म फल्ना ठाउँमा जानु छ भन्ने भने पर बाबुआमाले केला जाने हो, किन जाने हो, के काम छ, नभए भोलि मसँग गए हुन्न र भनेर अब चाहिँ त्यहाँ एक्लै पठाउनलाई अत्यन्त कठिन हुन्छ।
त्यो एक दुई दिनमा आउँछ। ल।
हेर्नुहोस् त, त्यसैले गर्दाखेरिमा स्त्रीहरूलाई सधैँभरि जन्मेदेखि मृत्यु पर्यन्तसम्म के छ त भन्दाखेरिमा बन्धनमै रहिरहेका हुन्छन्। हेर्नुहोस् त, काहीँ आफूलाई मन लाग्यो भनेर जामला त्यहीँ गर्न पाइएन। अब सानो छन् नि माता पिताका बसमा, अलि ठुलो भएर विवाह भइसकेपछि पतिका बसमा कोही जान पर्यो भने पर हे पतिदेव म फल्ना ठाउँमा जान्छु भनेर अनुमति लिएर मात्रै सँगीका साथमा जान पर्यो, त्यसै जान पाइएन। हेर्नुहोस् त, अब छोराछोरी भइसकेपछि फेरि छोराछोरीले चाहिँ सोध्छन् उनीका बसमा हिँड्न पर्यो। आज यस्ता अत्यन्त चाहिँ ती कहिल्यै पनि स्वतन्त्रता नहुने त्यस्ता चाहिँ के अरे ती अत्यन्त कष्टकर जीवनहरू छन्। त्यसमा पनि अझै एउटा चाहिँ के छ त भन्दाखेरिमा रजोवती हुनेवाला अत्यन्त चाहिँ परम दुःख कष्ट पनि साथमा छ। स्त्रीहरूलाई के छ त भन्दा रजोवती भनेको जसरी बाहिर सर्ने मिन्स हुनेवाला त्यो पनि कष्ट छ, साथमा अब सन्तान उत्पत्ति गर्ने लगायतका यी कर्महरू पनि साथमा गर्नुपर्नेछ। अब जसरी रजोवती भएका समयमा 4 दिनसम्म जसरी पर्सा पर्सा नगर्नु भनेर हाम्रा शास्त्रहरूले बताइएको छ। अब ऋतुमती भएका समयमा जब चाहिँ त्यस्तो समयमा यदि ऋतुमती भएका समयमा जानेर अथवा नजानेर कसैले त्यस्ता नराम्रा कर्महरू गर्छ भने त्यसको ठुलो चाहिँ दोष लाग्दछ भनेर बताइएको छ। अब रजोवती भएको समयमा जब कुनै चिजमा अब जानेर अथवा कुनै चाहिँ कर्म गर्दाखेरिमा आज चाहिँ परबाट यहाँ घरमा पाहुना आएका छन्, आज यत्रो चाहिँ लक्ष्यवर्ती यज्ञ भएको छ, उताबाट पानी बोकेर ल्याउनु पर्ने छ भने अहिले पो घरमा धारा आए, सबै कुरो भयो, दडम भए, नै भने त पँध्रबाट खुरु खुरु पानी बोक्न पर्ने, पानी बोकेर ल्याएको छ। यहाँ पल्तिर आउँदा यसो रजोवती भएको चाहिँ आफूलाई शङ्का लाग्यो, त्यसका लागि अब पानी बिसाएपछि त्यसको निवारण गर्छु भनेर आएर पानी बिसाएर हेर्दाखेरिमा बाहिर सरे भनेर पानी लैजानुहोस्, म त बाहिर सरेँ भन्नु पर्यो। बिचैमा पानी छोडिदिने भने त आज यज्ञ चाहिँ रोकिने हो। अनि त्यसै गरेर अब चाहिँ अन्य कुराहरू जस्तो पितृकार्यका निमित्त पितृकार्य गर्दैछन्, त्यसै बेलामा ठ्याक्क शिरदान गर्ने बेलामा भित्रपट्टि पायस पाक्दै थियो, त्यही बेलामा फ्याट्ट बाहिर सरियो। अनि त्यसको चाहिँ एकैछिन उतारेर चाहिँ बाहिर गएर निरीक्षण गर्थ्यो र अब यसका बारेमा मैले बताउँछु भनेर बाहिर आउँदाखेरिमा त्यसैको चाहिँ नि त्यो पायस नपाक्ला, अब उताबाट पितृकर्म रोकिएला भनेर त्यसका चाहिँ नि के अरे पितृकर्म सम्पन्न होस् भन्ने हेतुका निमित्त अब त्यो काम गर्दै गर्दाखेरिमा बाहिर आएर हेर्दा म बाहिर सरेँ, लो अगाडि बढाउनुहोस् भन्न पर्यो। त्यसका निमित्त थोरै भए पनि अर्को कर्म सम्पन्न गर्नका निमित्त भए पनि त्यो कर्म गर्नेका कारणले गर्दा थोरै भए पनि त्यसको दोष लाग्यो। त्यस्ता अनेक कर्महरू छन्। त्यसैले गर्दाखेरिमा त्यस्ता अनेक जानेर गरिएका पापहरू कति छन्, नजानेर गरिएका पाप कति छन्, ती सबै पापहरूको प्रायश्चित्त गर्नेवाला के हो त भन्दाखेरिमा एउटा चाहिँ नित्य चाहिँ प्रत्येक वर्ष आउनेवाला सप्तऋषि जसरी अनि तीजको बेलामा ऋषि पञ्चमी पूजा गरिन्छ, त्यो ऋषि पञ्चमीको नित्य पूजा गर्दाखेरिमा केही भए पनि तिनका दोषहरू चाहिँ कम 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 हुँदै जान्छन्। अब जब चाहिँ ती सबैको चाहिँ ती दोषबाट निवृत्त हुनका निमित्त के गर्न पर्छ त भन्दाखेरिमा जब चाहिँ ती माघ महिनामा अथवा कार्तिक महिना, माघ महिना अथवा वैशाख महिनाका यस्ता उत्तम महिनामा, यस्ता उत्तम महिना अनि यस्ता उत्तम महिनाका उत्तम तिथिका दिन जब चाहिँ के गर्नु त भन्दाखेरिमा एक महिनासम्मका निमित्त जसरी चाहिँ पहिल्यै त्यो 6 महिना पहिला चाहिँ पहिला मजाले चाहिँ जमिन खनजोत गरेर त्यसमा चाहिँ के गर्नु त कपास लगाउनु, कपास लगाइसकेपछि त्यो कपास के गर्छ त फुलेर अनि के गर्छ त भन्दाखेरिमा कपासले आफ्नो चाहिँ दानो राख्छ। अनि त्यो कपासलाई केलाउनु, केलाइसकेपछि त्यसलाई के गर्नु त भन्दाखेरिमा अब त्यसलाई केलाइसकेपछि त्यसबाट बत्ती धागो बनाउनु, धागोबाट बत्ती काट्नु, बत्ती काटिसकेपछि ती बत्ती काट्दै काट्दै महिना दिनसम्म जब चाहिँ के गर्नु त प्रत्येक दिन भगवानको 3 महिनासम्म चाहिँ के गर्नु त भन्दाखेरिमा आरती गर्दै जानु। कार्तिकदेखि लिएर माघसम्म, जसरी माघदेखि लिएर वैशाखसम्म, त्यसरी चाहिँ 3 महिनासम्म लक्ष्मीनारायणको पूजा गर्नु। पूजा गरिसकेपछि अन्तिममा 1000 बत्तीले भगवान लक्ष्मीनारायणको आरती गर्नु। अब त्यसरी गर्नका निमित्त कलियुगका मान्छेको समय छैन, त्यसैले गर्दा के भयो त भन्दाखेरिमा त्यो समय मिलेन नि, त्यसरी 3 महिना समय दिन पनि सकिएन। अनि त्यति गर्न सकेन भने पार आज एकै दिनका दिन भए पनि लक्ष्मीनारायण भगवानको चाहिँ यसरी आराधना गरेर लाख बत्तीले परिपूर्ण भएका ती बत्तीहरूलाई जसरी चाहिँ काँसको कचौरामा अनि के गर्नु त भन्दाखेरिमा काँसको कचौरामा अनि चाँदीका पालाले युक्त भएको त्यसरी गाईको घिउले परिपूर्ण भएको त्यस्तो काँसको कचौरामा त्यसरी विधिपूर्वक लक्ष्मीनारायणको पूजा गरेर यदि चाहिँ त्यो चाहिँ लक्ष लाख बत्तीले आरती गर्दछ भने पनि ती सबै चाहिँ जुन गरिएका पहिला चाहिँ भएका थिए नि, जानेर नजानेर गरेका ती सम्पूर्ण पाप छन् भने ती पापबाट ती छुटकारा पाएर अन्तिममा भगवत लक्ष्मी नारायणको धाममा जानका निमित्त के हुने भयो त भन्दाखेरिमा योग्य हुने भए, ती साक्षात मोक्ष पद प्राप्त गर्नेवाला भए। त्यसैले गर्दा हे याचक मुनि, हे लक्षणा, तिमीले अब चाहिँ के गर त भन्दाखेरिमा आज चाहिँ जुन आज यसरी ती बाल विधवा भएर यसरी छटपटाइरहेकी छन्, यसरी कराइरहेकी छन्, यी चिच्चाइरहेकी छन्, यिनको चाहिँ वैधव्यता आज यो दुःख कष्ट नाश गर्ने हो भने पार आज तिमीले मकर स्नान गर्न आएकी छौ। यो मकर स्नानको पुण्यको प्रभाव सबै चाहिँ आज मैले गरेको यो मकर स्नान गर्दाखेरिमा पाएको पुण्य सबै चाहिँ के गरोस् त भन्दा यी आज यी चिच्चाइरहेकी, यी रोइरहेकी यिनका पतिमा प्राप्त होस् भनेर तिमीले यदि चाहिँ यसको बारेमा तिमीले यो चाहिँ छोडिदिन सक्यौ र आजको पुण्य सबै यहाँ प्राप्त गर्न सक्यौ भने पनि यिनको चाहिँ आज यो वैधव्यता नाश हुन सक्छ। र अन्तिममा फेरि चाहिँ समय भएको बेलामा अनि के गर्दा भन्दा काँसको कचौरामा घिउ, गाईको घिउले पूर्ण भएको कचौरा जुन पूर्ण भएको चाहिँ नि त्यो कटौरा चाहिँ के गर्नु त भन्दाखेरिमा अनि चाँदीका पालाले युक्त भएका लक्ष्यवर्तीले मैले लक्ष्मीनारायणको लक्ष्य जुन लाख बत्तीले आरती गर्नेछु भनेर आजै यहीँ गङ्गाको जलले तिमीले सङ्कल्प गर। अनि त्यो गरिसकेपछि एउटा काँसको कचौरा लिएर त्यसमा घिउ परिपूर्ण बनाएर अन्तिममा चाहिँ यी भगत जुन ब्राह्मणका निमित्त दान देऊ, आज चाहिँ मैले चाहिँ यो गरेको पुण्यको प्रभाव सम्पूर्ण चाहिँ के गरोस् त भन्दाखेरिमा यी आज चिच्याइरहेकी, आज दुःख चाहिँ पीडाले छटपटिरहेकी यी चाहिँ यी रोइरहेकी यी कुमारीका पतिमा जाओस्, यिनका कुमारीका पति जीवित हुन् अनि यिनले सदा सुख प्राप्त होस् भन्ने कामना गरेर तिमीले यो सङ्कल्पपूर्वक यो गर। यो गर्यो भने पार यिनले यो बालक यो बाल अवस्थामा जसरी चाहिँ विधवा हुने यो चाहिँ नि कष्ट छ, यसबाट यो निको हुन सक्दछ, यसबाट यिनी चाहिँ छुटकारा पाउँदछिन् भनेर जब भनिसकेपछि अब तिनले लक्षणाले फेरि चाहिँ याजय नामका ऋषिलाई भनिन्, हे ऋषि, मलाई त यसको बारेमा मलाई विश्वासै लाग्दैन, त्यसो भने हजुरले लो सङ्कल्प पढिदिनुहोस्, मैले हजुर त्यही अनुसारको मैले कर्म गर्दछु, आज मैले गरेको स्नानको पुण्यको प्रभावले यिनको उद्धार हुन्छ भने म तयार छु भनेर उनी तिनी तिनजना तयार भइन्। राति याजय नामका ऋषिले अनि सङ्कल्पपूर्वक त्यो कर्म सबै गरिदिनु भयो र अन्तिममा काँसको कचौरा पनि दान गरिदिनु भयो। त्यो दानका प्रभावले गर्दाखेरिमा आज चाहिँ के भयो त भन्दाखेरिमा त्यो दानका प्रभावले जसरी सुतेका थिए ती, जसरी ती काखमा राखेर छटपटाइरहेकी थिइन्, तिनका पति त सर्लक्क निदाएर कसरी उठ्दाखेरिमा कसरी बिउजन्छ, त्यसरी तिनका पति त त्यहाँबाट सर्लक्क चाहिँ के अरे निदाएर उठे जस्तै गरेर हाई गर्दै बिउजन लागे। त्यो देखिसकेपछि हेर यसको चाहिँ लक्ष्यभक्तिको महिमा ठुलो रहेछ। यो कर्म गरिसकेपछि यो कर्मले प्रत्यक्ष आफ्नै अगाडि आफैले देख्ने गरी आफैले भोग्ने गरी यसको पुण्यको फल पनि प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुँदै हुँदै आज यो मर्त्यमण्डलमा पनि नित्य रूपमा यो हुँदै आइरहेको छ। जसरी यदि लक्ष्यवर्ती गर्नेवाला मान्छेले के गर्नु त भन्दाखेरिमा यी उत्तम महिना भनेको यी 100 गुणा पुण्य फल प्राप्ति दिनेवाला कार्तिक महिना छ, त्यसै गरेर 1000 गुणा पुण्य फल प्राप्ति दिनेवाला माघ महिना छ, त्यसै गरेर अनि दशौं हजार पुण्य फल प्राप्त दिनेवाला यी वैशाख महिनामा यस्ता लक्ष्यवर्ती यज्ञ गर्नु। यसका प्रभावले आज यसरी लक्ष्मी नारायणका निमित्त यस्ता योग्य गुरुहरू बोलाएर यसरी लक्ष्यवर्ती जब जसले कर्म गर्दछ भने तिनले आफ्नो मात्रै नभएर आफ्ना सकल परिवारको अनि साथमा आफ्ना बन्धु बान्धवको पनि अत्यन्त चाहिँ परम कल्याणकारी हुनेछ।
भन्ने कुरा यसमा बताइएको छ। अनि त्यसै गरेर अब चाहिँ के गर्नु त भन्दाखेरिमा 3 सुते 1 लाख, 5 सुते 1 लाख, अनि 7 सुते, अनि 9 सुते, अनि 11 सुते जब चाहिँ बत्ती जलाइसकेपछिबाट यसको व्रतको उद्यापनका निमित्त, यसको व्रतको चाहिँ सम्पूर्ण पुण्य फल प्राप्तिका निमित्त भनेर के गर्नु त भन्दाखेरिमा महाव्रती देहवर्ती भनेको आफ्नो शरीरको बराबरको जसरी 360 सरा चाहिँ बत्ती बनाएर अनि स्वर्णको तारले युक्त भएको के गर्नु त भन्दाखेरिमा जसरी चाहिँ के अरे जुन देहवर्ती गरेर यसको व्रतको चाहिँ के गर्नु त उद्यापन गर्नु हो। जब चाहिँ आफू चाहिँ यसको सम्पूर्ण पुण्यफल प्राप्तिका निमित्त यस्तो कर्म गर्नु। अब यो चाहिँ देहवर्ती कर्मको यसको पुण्यको कथा के बताइएको छ त भन्दाखेरिमा जब चाहिँ यो एक समयको कथा जुन कुरा हो, जब हामी सबैले जानेकै कुरा हो, पञ्च पाण्डवहरू वनवास गए भन्ने कुरा त यहाँ हामी सबैलाई कथामा पढेकै छौँ, सुनेकै छौँ। जब चाहिँ पञ्च पाण्डव वनवास गएको समयमा जब त्यसैमा अब 14 वर्ष वनवास जानु, गुप्तवास बस्नु, बाहिर निस्कन नमिल्नु, अनि त्यसपछि त्यसबाट छुटकारा पाउनका निमित्त के कर्म गर्दाखेरिमा हामीहरू यो वनवासबाट मुक्त भएर हामीले पुनः यो विपुल राज्य जसरी त्यो राज्यबाट सुखभोगबाट च्युत भएका थिए त्यो चाहिँ के कर्म गर्दाखेरिमा प्राप्त हुन्छ भनेर जब चाहिँ भनिसकेपछि त्यहाँ चाहिँ साक्षात् भगवान कृष्णको उपदेशद्वारा त्यहाँ भएका पञ्च पाण्डवकी चाहिँ पत्नी भनेकी को थिइन् त भन्दा द्रौपदी। ती द्रौपदीले के गरिन् त भन्दा आज चाहिँ यसरी चाहिँ यो दुःख कष्टपूर्वक आज यो गुप्तवास बस्नु परेको छ, 14 वर्ष वनवास, त्यसपछि गुप्तवासको आज यो कष्ट भोग्नु परेको छ। यसबाट मुक्तिका निमित्त उनले भित्रपट्टि के गरिन् त भन्दाखेरिमा आफू बराबरको 3 सुते बत्ती बनाएर अनि के गर्नु त भन्दा 1 वर्ष पर्यन्तसम्म जलाइराख्नु नित्य भनेर चाहिँ त्यसरी 1 वर्ष पर्यन्तसम्म उनले चाहिँ कपासको बत्ती काटेर आफू बराबरको 3 सुते बत्ती बनाएर नित्य भगवानको चाहिँ के गरिन् त भन्दा आरती गर्दै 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 गइन्। त्यो गइसकेपछिबाट अन्तिममा 1 वर्ष पुरा भयो। त्यो 1 वर्ष पुरा भइसकेपछि त्यो नित्य चाहिँ देहवर्ती जुन बालेर भगवानको आरती गरेको पुण्यको प्रभावले गर्दाखेरिमा ती वनवासको कष्ट पनि सबै चाहिँ त्यहाँदेखिबाट त्यो अन्तिम चाहिँ जो चाहिँ 359 दिन जलाएपछि एक दिन 60 दिनका दिन जब बत्ती जलाइन् बिहान उठेर जुन भगवानको पूजा गरेर त्यो आफू बराबरको चाहिँ सुनको तारले युक्त भएको त्यो देहवर्ती जलाइसकेपछि अन्तिम दिन जो जलाउँदाका त्यसै त्यो जलाएर समापन हुँदाका तत्कालको क्षणमा आफ्नो वनवासको सम्पूर्ण चाहिँ के अरे दुःख कष्टबाट नाश भएर अन्तिममा के भयो त भन्दा राज्यारोहण, अन्तिममा राज्य त्यो वनवासको दुःख कष्टबाट छुटकारा पाएर के भयो त अन्तिममा राज्यमा आएर अत्यन्त राजकाजका साथमा सुखभोग गर्ने चाहिँ सुवर्ण अवसर प्राप्त भएको थियो भनी पार अब सके त्यसरी 365 दिन चाहिँ जलाउनु नसके पार एकैचोटि जसरी चाहिँ लक्ष्य जुन 365 सराको चाहिँ के अरे महा जुन देहवर्ती बनाइसकेपछि त्यसमा स्वर्णको तारले युक्त भएको देहवर्तीलाई अनि एकै दिनमा जलाउनु र त्यो जलाइसकेपछि ती सम्पूर्ण जसरी पहिला चाहिँ नि पञ्चपाण्डवले चाहिँ नि पाएको जुन अवितुल जुन अतुल सुख चाहिँ नि राज्य सुख सम्पूर्ण सुख प्राप्त भएका थिए, त्यो सम्पूर्ण सुखहरू यदि चाहिँ यो देहधारीले मनुष्य लोकले जुन गर्दछ भने त्यो सम्पूर्ण जुन पुण्यको पनि प्राप्त हुन्छ भन्ने कुरा यसमा बताइएको छ। आज जसरी चाहिँ यस कौशिक गोत्रका यी बस्नेत आज चाहिँ नि बालसिंह बस्नेतका घरमा आज सम्पूर्ण आज अनि आफ्ना साथमा पत्नीका साथमा छोराका साथमा आज चाहिँ सम्पूर्ण नाना नातिनाका साथमा आज यत्र विद्वान गुरुहरूलाई बोलाइसकेपछि आज नित्य यसरी चाहिँ साक्षात् शिवजीको पूजा पनि भएको छ, रुद्राभिषेक पनि साथमा भएको छ, आज सूर्यनारायणको पूजा पनि साथमा भएको छ। आज चाहिँ यहाँ चाहिँ तिनी महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवीको पूजाका साथमा चाहिँ आज चाहिँ दुर्गा सप्तशती पाठ पारायण गरेर आज चाहिँ अग्नि स्थापना विधिद्वारा हवन गरेर आज यो यज्ञको आचार्य मर्नुस् भन्ने सौभाग्य प्रदान गर्ने सम्पूर्ण बस्नेत परिवारप्रति अत्यन्त आभार प्रकट गर्दै आज चाहिँ सम्पूर्ण पुरोहित यहाँ सदा भगवानको कृपा प्राप्त होस् भन्ने कामना गर्दै आज यहाँ उपस्थित हुनुभएका आज यो यज्ञ गर्नका निमित्त भनेर आज नित्य लाग्नुभएका आज सुरुदेखि आज प्रस्तावक आज यज्ञ गर्ने भन्नुभयो, तर यसका निमित्त आज कति सबैजनालाई आई बन्धुबान्धवले कसैले केरा ल्याउनु होला, कसैले पात टिप्नु होला, कसैले तरकारी कुट्नु होला, कसैले आज
समर्पयामि। आग्नेये विजरे नमः, नैऋत्ये पुतनाय नमः, वायव्ये पापराक्षसे नमः, वायुमण्डल पूर्वे अर्यमाणै नमः, वायुमण्डल पश्चिमे जिमिकाय नमः, वायुमण्डल उत्तरे पिपिलिक्षाय नमः, ॐ क्षेत्रपालाय नमो नमः। ॐ भूर्भुवस्सो दुर्गाय नमः, भूर्भुवस्सो वाचाय नमः, भूर्भुवस्सो विवस्वते नमो, भूर्भुवस्सो
उग्रसेनाय नमो भूर्भुवस्सो डमराय नमो भूर्भुवस्सो महाकालयाति यावत् पूजां करोमि तावतं शूद्रो श्रुतो यमाय नमो निर्दय भूर्भुवस्सो निरुत्याय नमो नमः।
पूजाका निमित्त भनेर एउटा फुल ल्याएर थपिदिनु भएको होला, कसैले के कसै थोरै भए पनि कर्म गर्नुभएको छ भने यहाँ सम्पूर्णलाई त्यो सम्पूर्ण प्राप्त होस् भन्ने कामना गर्दै
जनाखर धूपतुरु तदवश्य जेदवश्य पद्म्यां शूद्रो जायत वनस्पति रसीकृतो गन्ध्याढो अन्न उत्तमं आग्नेय सर्वदेवानां धूप्यं परिगतं धूपमार्पयामि शिखी पर्जन्यादि देवताभ्यो नमो नमः।
होस्। आफ्ना सकल परिवारहरू सदा सत्कर्म गर्नेवाला, मातृभक्ति पितृभक्तिमा रत भएका, गुरुको सेवा गर्नेवाला, माता पिताको सेवा गर्नेवाला, आफ्ना बन्धु बान्धवको सेवा गर्नेवाला, सदा असल कर्म गर्नेवाला, त्यस्ता हाम्रा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण बन्धु बान्धवको पनि त्यस्तै प्राप्त होस् भन्ने कामना गर्दै र यसमा आएर आज चाहिँ यस्ता कर्म गर्नेवाला सम्पूर्णको मनोवाञ्छित फल प्राप्त होस् भन्ने कामना गर्दै मेरा वाणीहरू पनि यही विश्राम गर्छु।
ल यो राख्यो जति मधुभ्यातरी जायते मधुचरण सिन्धो यहाँ राख्यो न मधुगन्ध वनस्पति मातुश्री यो देखाइदियो, यो उसमा त्यहाँ देखाइदियो। हरि ओम शिखी पर्जन्यादि देवताभ्यो नमः। चन्द्रमा मनसो जात चक्षु सूर्यो जायत श्रोत्रा वायु प्राण समुखादैरत यहाँ राख्यो।
ओम नमो भगवते वासुदेवाय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
त्यसलाई समात त्यसलाई समात नाभ्य आसीद अन्तरिक्ष गोसिणो देव समवतता पद्म्यागुमति तथा लोकान् नैवेद्यं समर्पयामि वास्तुस्पति देवताभ्यो नमः।
एक बार बोले श्री नारायण भगवानको, श्री लक्ष्मी नारायण भगवानको। सम्पूर्ण कर्ता सेवामा अलिकति चित्त गर्नु खै के भयो?
शिखी पर्जन्य आदि देवताभ्यै नमो नमः।
एक बार बोले श्री लक्ष्मी नारायण भगवानको।
एतानि अर्चनानि अत्र गन्धपुष्पाक्षतानि।